अरे
आउँदै गर्दा चाहिँ
प्रिन्सको हात यो पहिलो। हेलो, नमस्ते, सेवा, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। र मैले भ्लगहरू नबनाएको चाहिँ एक महिना जति हुन लागिसक्यो। खै के भएर हो, बनाउने मुडै नचलेर हो कि के भएर हो, बनाउनु मनै अलिक बिर्सेको जस्तो पो भयो हो। अनि अब चाहिँ म रेगुलर भन्दा पनि हप्तामा एउटा दुईवटा जस्तो भ्लगहरू बनाउँछु, हेरिदिनु होला सबैजनाले। हेरेर कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अनि अहिले चाहिँ मैले माथि जङ्गलमा मर्निङ वाक आएको, अनि जङ्गलबाटै भ्लगहरू स्टार्ट गरिरहेको छु। आजदेखि चाहिँ म रेगुलर भ्लग गर्छु भनेर सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। मसँग चाहिँ यो पनि आएको छ है, अनि गलेर बोक भन्छ हो, बोक्नु रे उसलाई, कुदेर गले हे हे गर्दै। यो फ्याउरी स्नै, यो चाहिँ हाम्रो पर्सनाले ल्याएको, यत्रो नै ल्याएको थियो, सानो उपियाँले खाइगएको, भुत्लाहरू सबै झरिगएको थियो। अनि ल्याएर यो राख्दा राख्दा त तरुनी भइसक्यो। यता हेर त, तरुनी भएर ठुली भएर नि तरुनी भएको छ। यसलाई हिजो चाहिँ बाहिरको एउटा कुकुरले टोकिदिएर घाउ भएको छ अलिकति, एउटा दाँत गाडिदिएको रहेछ। यसलाई आज खोइ कहाँ लाने हौ, राबिजको सुई त हान्ने बेला भएको छैन अरे, कति 2 साढे 2 महिना मात्रै हुँदैछ यो। अब के गर्नुपर्छ, सल्लाह गर्नु पर्ला भेटमा लगेर फ्याउरीलाई। हेर न फेरि झर्ने झर्ने, ल ल ल ल। यसलाई चाहिँ गले रे, गले चाहिँ अर्को एउटा डगी भेटेर ऊ जिस्केर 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 गलेर बोक भन्दै अगाडि उभिएको उभिएकै गरेर यहाँ बोकेर झार्दैछु, बोक रे। अरू बेला यसरी बोक्नु मान्दैन, अहिले त बोक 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 भन्छ। यस्तो छ यो फ्याउरी, कहीँ नभएको छ फ्याउरी, यस्तो प्यारी प्यारी फ्याउरी छ। ए कसको फ्याउरी? पानी परेर खतम छ मेरो छोरा काममा जानलाई। Bye bye. Raincoat ओढेर पानी परेर छैन, दसैँ लागेको रे, पानी परेर बिजोग छ हौ काठमाडौँमा, गाडाङ गुडुङ गर्छ, घर गाउँ जाने बाटो पनि बिग्रेको छ भन्छ। अब पठाउमा जानु लाग्यो। डबल रेनकोट ओढ्ने कि सिङ्गल ओढ्छ साबु? अर्को पनि ओढ्छ? ए फर्काउनु पर्छ होला नि।
मैले चाहिँ मम्मी जान्छ भने थाहा पाइसक्यो।
अवस्था छ।
अनि यहाँ चाहिँ
यो लुगाको दाइँ गरेको, किनभने यो लुगा राख्दा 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 ढुँडी आयो होला भनेर दराजको मुनि थियो, अनि सुकाइदिनुपर्छ हावामा घाममा एकछिन भनेर। पुरानो पुरानो ब्लाउजहरू फ्याल्नु पनि माया लाग्छ। यो त तँसँगैको होला, यो
मसँगैको
तँसँगैको हुनुपर्छ।
ए के सुकाउने,
एकछिन उता सुकाइदिउँ भनेर।
फेरि चप्पल लिन थाल्यो।
चप्पल बोक्यो फेरि,
ओ ओ ओ ओ
चप्पल बोक्यो। यो मुढातिर पनि छोड्नु हुँदैन कि लुगा सुकाउँछ।
फेरि यहाँ अर्को चप्पल यहाँनिर आइसकेको छ एउटा फटा फटा।
यसको यो बेल्ट यहाँ छ है, अहिले बाँध्नु पर्ने। चातिलेर जान्छ भनेर छोड्छ भनेर चातेको यो चप्पल लाउने, चप्पल चुटाइसकेको छ नानी, चुटाएछ नि।
हिजो निकालेको चप्पल।
यो कसले, यो कसले, यो नयाँ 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 न्यु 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 कसले, यो कसले भनेको, यो कसले भनेको? छाडा भन्दो रहेछ, छाडा।
Yes, we are headed to. हामी कहाँ जाँदै?
खै कहाँ जाँदै कहाँ जाँदै, अब जाउँ न, कहाँ कहाँ पुगिन्छ।
खास गरी कुर्ता किन्नु हिँडेर। यसपालिको महँगाइले किन्नु सकिन्छ जस्तो त लागेन, तर पनि जाँदैछौँ। अब हेरौँ किन्छौँ कि नै। Let's see.
पो भन्छ
कहाँ पुग्यौँ?
धुपराई बजार।
धुम्बराई बजार।
अब उता जाऊँ भने सकिँदैन छिर्नु, अनि यहीँ किन्ने भनेको खै पाउँछ कि पाउँदैन हौ।
पाउँछ कि नै?
दसैँको सपिङ पनि के गर्नु, काम पनि छैन, सपिङ पनि नगर्ने भनेको त्यही भएर बजारको
यस्तो छ भिड। हामी एउटा टिकटकमा फेमस भएको कुर्ता सप हेर्न गएको थियौँ, मन परेन।
कुर्ता मन परेन कि कस्टमर सर्भिस मन परेन?
अब अहिले दसैँको टाइमले गर्दा भिडभाड पनि, कुर्ताहरू पनि मन परेन।
अबि अबि
त्यो राम्रो बाटो जानु खोज्दाखेरि त्यो भाइ झर्दै रहेछ कि।
बाटो फेरि उस्तै छ है, कट बाटो है, ढुङ्गै ढुङ्गा, यस्तै छ जिन्दगी। अर्को कुरा के मन परेको भने चाहिँ त्यही हो, लास्ट पिस दाग परेको लुगा थियो एउटा कस्टमरको, अनि त्यही हो लास्ट पिस त्यही लग्नु भनेर भन्यो। अब त्यस्तो दाग परेको लुगा त्यस्तो महँगो प्राइसमा बेच्नु हो त होइन नि। पानी पर्न लाग्यो तर।
यिनीहरूको चाहिँ दसैँ बिदा भएर अनि यहाँ देमाकोमा आएको है, देमाकोमा आएको। अनि देमा र सायाहाङ राई चाहिँ यहाँ एकछिन मोबाइल हेर्दै सुतिरहेको। अरू दुईवटा दिदीबहिनी चाहिँ भित्र सुतिरहेछन्। सुतेको चाहिँ के गरेको छ दिदीहरू? मोबाइल हेर्दैछ। ए के भने मोबाइल हेर्दैछ। त्यो देमाको प्यारो छोरा हो नि त, त्यही भएर देमासँग बस्छ। अनि उता सेन मिराई पनि आइज यहाँ। हेलो नमस्ते सबैजनालाई भन।
हेलो नमस्ते सबैजनालाई,
म सेनमिन राई,
म सेनमिन राई हो,
देमाको प्यारो भदैनी भन्।
देमाको प्यारो भदैनी हो।
अनि यो कान देखाइदेऊ न। आज यसको चाहिँ कान छेडेको के गन्दुकले एकपट्टिको त एकैचोटि मजाले छेड्यो, अर्कोपट्टि चाहिँ दुईचोटि छेड्नु पऱ्यो। अनि दुख्यो कि दुखेन भन त?
दुख्यो नि अलिअलि,
अलिअलि दुख्यो। रहर लागेको थियो होइन, रहर लागेको थियो। अनि त्यही भएर नदुखे जस्तो गरेर बसेको के। उहाँ चाहिँ डर लागेछ भन्दा पनि लागेको छैन अरे कान छेड्नमा चाहिँ। अनि बाटोमा आउँदै गर्दा चाहिँ अनि देमा मलाई त डर लागेको थियो नि, कस्तो डरले पसिना आएको थियो भन्छ। यहाँ बस्न, डरले पसिना आएको थियो, मलाई हातमा पनि पसिना आएको थियो भन्छ। फेरि भन् त के भएको थियो
पसिना आएको थियो, अरू केही नै होइन।
अरू? नक्कली फ्याउरी। यस्ता छन् है हाम्रा घरका जनताहरू, यहाँ लडेर बसेको हामी चाहिँ यिनीहरूसँग गफ गर्दै। दसैँमा हामी चाहिँ इलाम जाने, यो दुईजना चाहिँ जाँदैन। को को जाने हामी दसैँमा घर भनिदेऊ त।
हजुर
अँ अँ
नायु अनि कोपो
ए अनि को पछि गएपछि थाहा हुन्छ।
म
त जाने?
यहाँ भदैनी
जाने देमासँग? ल ल ल ल ल, बाबालाई भनेर अनि मम्मीलाई भनेर जाने ल। उसलाई कस्तो घर जानु मन छ नि, गएको छैन है कहिले पनि, उसको घर ऊ गाउँ गएकै छैन नि त। अनि जाने भन्दैछ है, बाबुआमाले दिन्छ कि दिँदैन, लानु सकिन्छ कि सकिँदैन। जाने रे हौ, यस्तो फुच्चे फुच्चे भाइ त घर जाने रे। कहाँ हो तिम्रो गाउँ थाहा छ?
थाहा छ इलाम
कहाँ हो? इलाममा को को हुनुहुन्छ?
आमा बुवा।
आमा बुवा हुनुहुन्छ। बाङ्गाहरू पनि छ अहिले त इलाममै। बाङ्गा सन्देश बाङ्गा र सञ्जय बाङ्गा पनि। सञ्जय बाङ्गा को हो थाहा छ? बाबाको भाइ हो नि। कहाँ सन्देश बाङ्गा पनि बाबाको भाइ। माइला सन्देश सञ्जय बाङ्गा चाहिँ बाबाको माइला भाइ, अनि सन्देश बाङ्गा चाहिँ बाबाको कान्छा भाइ हो नि त। म चाहिँ को हो? तेरो बाबाको को हो म? म चाहिँ को हो भन् त? म को हो भन्न? तेरो त देमा, तेरो बाबाको को हो? तेरो देमा चाहिँ म को हो भन्न? थाहा छ कि छैन? थाहा छैन? तेरो बाबाको दिदी हो नि म, तेरो बाबाको नाना दिदी। त्यही भएर पो देमा भनेको त। त्यसै देमासँग टाँसेर हुन्छ नथाहा पाई। फ्याउरे आमाले देमालाई माया गरिदेऊ यहाँ। कति मिठो माया गर्यो। उसलाई थाहै रहन्छ उसको बाबाको दिदी भनेर। फ्याउरेलाई त। आम्मै, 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 आम्मै। यसको आँखा चाहिँ उसको मामाको जस्तै छ, हामी जस्तो छैन यो त नि। अरे अझ गफाडी।
हेलो नमस्ते, आज नेक्स्ट डे हो।
क्यामेरा अलिक छल्यो होला।
मेरो देमाको भ्लगमा
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट भन्।
सबैजना सब्सक्राइब लाइक सेयर कमेन्ट गरिदिनु होला। आज चाहिँ मेरो देमाले जुम्रा हेर्दै हुनुहुन्छ मेरो।
अलिक यसरी राख्न क्यामेरा। के गर्दै हुनुहुन्छ अरे?
आज चाहिँ मेरो देमाले जुम्रा हेरिदिँदै हुनुहुन्छ। म चाहिँ मेरो जुम्रा परेको छ अलिअलि, म दसैँ लागिरहेको छ।
मेरो जुम्रा परेको छ अलिअलि भन्। अनि दसैँ लागेको छ।
म चाहिँ यहाँ टुचुक्क बसिरहेको छु।
ल भन, ल भन, टुसुक्क बसिरहेको छु। अलिक लजाउँछ नि हौ मेरो भदैनी। आज चाहिँ यसले भ्लग स्टार्ट गरेको मेरो भदैनीले, यसको जुम्मा हिँडिदिने न आज मेरो देमाले भन्छ। अब बोल्नु सिक्छ यसले, देमाभन्दा खतरा। देमाले त बोल्न आउँदैन न, सेनमीले बोल्छ नि होइन।
Hello hello, bye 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 bye.
जुम्री
होइन, बाई बाई।
आँखामा घोच्छ नि त, त्यहाँबाट पो गर्छ हौ। 11 11 खै 11 अर्को 11 आया आमालाई आया 11 12 13 14 15 आया 40 कि 42वटा हुन्छ अरे हौ यिनीहरूको दाँत।
त्यति धेरै।
अनि खै माथिको दाँत एक माथि अगाडि चाहिँ कतिवटा छ? अगाडि पनि चारवटै हुँदो रहेछ। यसको दाँत झरेको रहेछ नि, यस साइडको
अझै
दुईवटा दाँत झरेको हुँदो रहेछ।
कता झरेर?
हेर्न आइज त नत्र यहाँ झरेको रहेछ। कहिले झर्छ फेरि झर्ला आउँछ होला नि। यो छेउमा दाँत थियो त होला नि माथिको, ए झरेको खोडे छ के यहाँ, हेर्न झरेको जस्तो यो दाग होइन त, झरेको दाग होइन, दुईपट्टि जस्तै छ यस्तै।
अनि दाँत अगाडि यसको दाँतै थिएन हौ। होइन, तर यसको अगाडिभरि दाँतै थिएन तर।
अस्ति थियो, अस्ति सानोमा त थिएन त। अनि त्यो यो त एक महिनाको बच्चाको हुन्छ त, यो त आएर नि झरेछ। यहाँ ए
ए, पलाउँदैछ त्यो दाँत, पलाउँदैछ।
पलाएको हो।
अँ।
आम्मानिटा स्नो बिचरा हो यो, बिचरा होइन, यसलाई गाडीमा लानुपर्छ इलाम। धुन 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 गर्दै
अन्नोइड भइसक्यो बिचरा।
ल बोक, यसरी बोक, यसरी बोक त, उठा, बोकेको बोकेको यसरी हौ।
आउँछ मलाई त्यतिखेर भोक।
ल यहीँ उता फेरि हत्या थाप्न, यहाँ तल हत्या
आउँछ।
ढाडमा होइन के?
यसरी यहाँ हात दुईवटा हात यहाँ माथि अनि यहाँ ल ल त्यसरी बोकेर लैजा, घुमा घुमा घर घुमा।
आया
ए बिचरा त ऊ भएर छोड्दा छोड्दा भुइँमा राख्छ।
उसलाई चाहिँ दिक्क लाग्यो,
आया आया आमाले सुत्नु त।
उसलाई चाहिँ दिक्क लागेछ। ल सुत सुत भयो, सुत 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 गुड ल भयो।
यहाँ छ अर्को।
दिन्न
नाइ
प्लिज नाना भन्न, प्लिज नाना, नाना भन्न,
नाइ, गाडी कुदाएर छु।
दिन्न।
नाइ,
नाना दिनु भन्न नि दिन्छ, नाना भन्ने दिन्छ, तैँले दिदी भन्छस् नि, नाना दिनु भन्न, दिदी भन्नु सिकाएर नि यिनीहरूले। नाना भन्न त, नाना दिनु भन्न, नाना दिनु भन्न,
फेरि अर्कोले अहिले नै म राम्रोसँग भन्ने अनि मात्र।
नाना दिनुहोस् न।
नाना भन्न त।
नाना दिन्न।
आमा बिचरा
आया
नछो, सुत्नु दे, सुत्नु दे, सुत्नु दे, उसले सुत्नु भएन, मैले चलाएर झर्को लागिरहेको छ उसलाई।
छोड्देऊ।
सुत सुत।
उता पप्पी चाहिँ हेलो उता गरेको छ।
कस्तो छ मामा घर? सायाङ यसलाई चाहिँ मामा घर देखाइदिउँ न।
यहाँ चाहिँ प्रसन्न दिदी यस नबिला
त्यसलाई कहाँबाट उकाल्न मामा घर
बिचरा यो त मर्छ तर्सेर। कस्तो लाग्यो सायाङ मामा घर?
मिठो लाग्यो।
मिठो लाग्यो।
यसमा के गरेको?
यो हात्तीको मुख सिलाएको, मुखै थुतो न हौ यो।
कस्तो हात्ती हो त्यो?
कसको हात्ती हो?
यो त प्रिन्सको हात्ती हो पहिलाको, यो तिमीहरूभन्दा बुढो हात्ती हो नि यो। यो पर्सुना सँगसँगैको हात्ती होला। अनि यो अहिले स्नोईले खेलाउँछ के, त्यसले खेलाउँछ, त्यसले च्यातेर च्यातेर फेरि यहाँ सिलाइदिएको, दुईचोटि भइसक्यो सिलाएको।
ए
फ्याउरीले टोकेर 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 फेरि खेलाउँछ नि, त्यही भएर नि खेलाउँछ। यो सिलाइदिएको अब यो होइन, यो सिलाइदिए ढुक्कै भयो। अनि तँलाई लाछा पनि बनाइदिएको थिएँ, तँलाई चाहिँ यो ए यो चाहिँ तेरो गुन्यु चोलीमा लगाउने भनेर के, यो तेरो गुन्यु चोलीमा लगाउने भनेर यसरी बनाइदिएको छु।
खै लाग्छ?
अनि तेरो गुन्यु चोलीमा चाहिँ म हुँदैन, म चाहिँ इलाम जान्छु, त यहीँ हुन्छस्। अनि त्यतिखेर चाहिँ यो लगाएर गुन्यु चोली भएर राम्रो फोटो खिच्नु अनि देमालाई पठाइदिनु है, यो लगाएर राम्रै हुनु नि। ल यो रातो लाछा बनाइदिएको छु ल।
हस्,
ल thank you Dema भन्दैनस्?
Thank you Dema.
Welcome.
के गरेको देमा?
म लुगा सिलाएको नि हौ, चिया खाँदै लुगा सिलाएको
कसको लुगा सिलाएको?
नानाको र मेरो पर्सुना नाना।
को नाना?
त्यसको लुगा दसैँमा लाउने रे, घटाइदिनु रे। देमा इलाम जाने भनेको उसको लुगा घटाइदिएर जाऊ रे। अनि त्यही भएर नि घटाउँदै गरेको। यो देमाको लुगा पनि यहाँ अलिकति केले खायो, बाइकमा हिँड्दै स्कुटरमा हिँड्दै स्कुटरले कि केले बिगारेछ। अब यही लाउने हो नि त देमाले त दसैँमा। अनि यहाँ बनाऊँ भनेर अलिकति खिटिटी पारेर बनाऊँ कि भनेको। मलाई मन पर्दैन। गुड गर ल, पछि पछि म कने कने गरिदिन्छु नि, कने कने गरिदिन्छु।
यसले आज लास्ट रिस उठाएको छ।
छैन छैन, यतै आमाको छोरी हो नि त, आमाको छोरी हो नि त।
यसले स्नोईले खुबै खुबै छाडा
ए आमाको छोरी भन्नु, आमाको छोरी भन्नु न।
ऊ झिङ्गा दिएर रहेछ। के के चाहिँ गरेन यसले आज, बाहिरै मुतिसक्यो, बाहिर नै मुत्यो।
वाइफाईको तार मात्रै काटेको नि, वाइफाईको तार मात्रै काटेको।
अनि वाइफाईको तार पनि काट्यो। धन्न पैसा लिएन र, धन्न धन्न, नत्र त दसैँको खर्च सकिन्थ्यो।
तेरै सकिन्थ्यो नि, तेरै सकिन्थ्यो नि, तेरै सकिन्थ्यो भनिदेऊ न। कसले ल्याएको त मलाई भनिदेऊ न।
फालिदिइराख्छु म।
आजको हाम्रो भिडियो चाहिँ के कस्तो भयो हेरेर कमेन्ट गरिदिनु होला है त साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। तिमीहरू पनि भन न, यहाँ हाम्रो स्नोइन छ, बाई बाई भन्न।
बाई।
बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।